आमा त्यसै त रुन्छन्, आमा त्यसै त रुन्छन्, झन् दिल प्रसन्न हुन्न। आमा त्यसै त रुन्छन्, झन् दिल प्रसन्न हुन्न। खाइस सोधे नभन्नु, भोकै छु भन्नुहुन्न। सप्तरङ्गी साहित्यिक नेपाललाई आभार व्यक्त गर्छु र तपाईँ यहाँ उपस्थित हुनुहुन्छ सबैलाई आभार व्यक्त गर्छु। यो उपस्थिति मेरा लागि आउनुभयो जस्तो लाग्छ, सरहरूको लागि आउनुभयो जस्तो लाग्छ। र मेरो तिनवटा गजलमध्येमा पहिलो गजल वाचन गर्न चाहन्छु। यता कसै कसैको असाध्यै सम्झना भयो, यता कसै कसैको असाध्यै सम्झना भयो, सम्झना बाडुल्की बन्यो र उता सूचना भयो। यता कसै कसैको असाध्यै सम्झना भयो, सम्झना बाडुल्की बन्यो र उता सूचना भयो। विकास तीव्र गतिमा दौड्दैछ भन्नुहुन्छ, विकास तीव्र गतिमा दौड्दैछ भन्नुहुन्छ, हाम्रोमा आइन त कहाँ दुर्घटना भयो। विकास तीव्र गतिमा दौड्दैछ भन्नुहुन्छ, हाम्रोमा आइन त कता कहाँ दुर्घटना भयो। तिम्रो माया म कहाँ आउँदा आउँदै सकिन्छ, तिम्रो माया म कहाँ आउँदा आउँदै सकिन्छ। तिम्रो माया यता कसै कसैको असाध्यै सम्झना भयो, सम्झना बाडुल्की बन्यो र उता सूचना भयो। तिम्रो माया म कहाँ आउँदा आउँदै सकिन्छ। कसरी कसरी आमा र तिम्रो मायामा तुलना भयो। तिम्रो माया म कहाँ आउँदा आउँदै सकिन्छ, तिम्रो माया म कहाँ आउँदा आउँदै सकिन्छ। कसरी आमा र तिम्रो मायामा तुलना भयो। यता कसै कसैको असाध्यै सम्झना भयो, सम्झना बाडुल्की बन्यो र उता सूचना भयो। पछाडिबाट भए पनि प्रथम त भई सोच्दैछ,
आहा, म जस्तै रहेछ क्या हो।
पछाडिबाट भए पनि प्रथम त भए सोच्दैछ। जो चारजनाको प्रतिस्पर्धामा सान्त्वना भयो, जो चारजनाको प्रतिस्पर्धामा सान्त्वना भयो। प्रगति गर्नु छ भने अप्ठ्यारोमा याद गर्नु, प्रगति गर्नु छ भने अप्ठ्यारोमा याद गर्नु, याद गर्नु, प्रगति गर्नु छ भने अप्ठ्यारोमा याद गर्नु। पहाडबाट आम फाल्दा मात्रै खोलो झरना भयो। प्रगति गर्नु छ भने अप्ठ्यारोमा याद गर्नु, पहाडबाट आम फाल्दा मात्रै खोलो झरना भयो। यता कसै कसैको असाध्यै सम्झना भयो, सम्झना बाडुल्की बन्यो र उता सूचना भयो। अस्ति बसन्तसँग थियो, अस्ति बसन्तसँग थियो, आज शरदसँग थियो। अस्ति बसन्तसँग थियो, आज शरदसँग थियो। ऋतु तिम्रो बानी बेहोरा मलाई चेतना भयो। ऋतु यता कसै कसैको असाध्यै सम्झना भयो, सम्झना बाडुल्की बन्यो र उता सूचना भयो। अस्ति बसन्तसँग थियो, आज शरदसँग थियो।
उनी जस्तै रहेछन् तिमी त नि।
अस्ति बसन्तसँग थियो, आज शरदसँग थियो। ऋतु तिम्रो बानी बेहोरा मलाई चेतना भयो। धन्यवाद। दोस्रो गजल। यहाँ जसले आफ्नै कफन र मृत्युको प्रचार देख्न पाउँछ, यहाँ जसले आफ्नै कफन र मृत्युको प्रचार देख्न पाउँछ, उसैले आफ्नै मलामी र आफ्नै दाह संस्कार देख्न पाउँछ।
कस्तो रे?
यहाँ जसले आफ्नै कफन र मृत्युको प्रचार देख्न पाउँछ, उसैले आफ्नै मलामी र आफ्नै दाह संस्कार देख्न पाउँछ। मैले धेरै ठाउँ देखेँ, आमाले गाउँभन्दा अर्को ठाउँ देखिनन्। मैले धेरै ठाउँ देखेँ, आमाले गाउँभन्दा अर्को ठाउँ देखिनन्। जस्तो आगोले भन्दा बढी धुवाले संसार देख्न पाउँछ।
पाउँछ। मैले धेरै ठाउँ देखेँ, आमाले गाउँभन्दा अर्को ठाउँ देखिनन्, जस्तो आगोले भन्दा बढी धुवाले संसार देख्न पाउँछ। जाबो एक दिन बाँचेर के फाइदा तपाईँले भन्नुभयो,
जाबो।
जाबो एक दिन बाँचेर के फाइदा तपाईँले भन्नुभयो, जाबो एक दिन बाँचेर के फाइदा तपाईँले भन्नुभयो। बुझ्नुहोस्, भोलिसम्म बाँच्नेले मात्रै भोलिको बार देख्न पाउँछ। बुझ्नुहोस्, भोलिसम्म बाँच्नेले मात्रै भोलिको बार देख्न पाउँछ। यहाँ जसले आफ्नै कफन र मृत्युको प्रचार देख्न पाउँछ। हरेक काममा पहिलो बन्नु भन्यो सकिएन एउटामा, हरेक काममा पहिलो बन्नु भन्यो, हरेक काममा पहिलो बन्नु भन्यो सकिएन एउटामा, त्यो एउटामा ऐना हुन्छ जसले तिम्रो श्रृङ्गार देख्न पाउँछ। त्यो एउटामा ऐना हुन्छ जसले तिम्रो श्रृङ्गार देख्न पाउँछ। यहाँ जसले आफ्नै कफन र मृत्युको प्रचार देख्न पाउँछ। मलाई चाहनेहरू आऊ, मलाई चाहनेहरू आऊ, मेरै प्रतियोगितामा भाग लेऊ।
नआउने भयो।
मलाई चाहनेहरू आऊ, मेरै प्रतियोगितामा भाग लेऊ।
कस्तो फेरि फेरि गाउँ त।
मलाई चाहनेहरू आऊ, मेरै प्रतियोगितामा भाग लेऊ।
बेलुका भाउजूसँग भनिदिउँला ल।
यहाँ जसले आफ्नै कफन र मृत्युको प्रचार देख्न पाउँछ, उसैले आफ्नै मलामी र आफ्नै दाह संस्कार देख्न पाउँछ। मलाई चाहनेहरू आऊ, मेरै प्रतियोगितामा भाग लिऊ। प्रथम हुनेले पुरस्कार स्वरूप मेरो प्यार देख्न पाउँछ।
बधाई छ तिमीलाई।
तेस्रो गजल, छानोमा आगोको बच्चा दौड्दै गयो,
खानुमा।
छानोमा आगोको बच्चा दौड्दै गयो, लडाइँ जितिन्छ भनेर। छानोमा आगोको बच्चा, छानोमा आगोको बच्चा दौड्दै गयो, लडाइँ जितिन्छ भनेर। उसले भुलेछ आफूभन्दा पनि शक्तिशाली टिन्छ भनेर। उसले भुलेछ आफूभन्दा पनि शक्तिशाली टिन्छ भनेर। छानोमा आगोको बच्चा दौड्दै गयो, लडाइँ जितिन्छ भनेर। एकजना हुनुहुन्थ्यो र उहाँ 3-4 वर्षदेखि माइतमा बसिरहनु भएको थियो र उहाँले उहाँलाई सोधे, 3-4 महिना यस्तो वर्षमा बस्नुभन्दा श्रीमानसँग डिभोर्स नै गरेको भए हुन्थ्यो भनेर उहाँले भन्नुभएको थियो, यो शब्द भन्नुभएको थियो, उसँग सम्बन्ध विच्छेद गरिन दुःखले जन्म लिन्छ भनेर।
आहा।
उसँग सम्बन्ध विच्छेद गरिन दुःखले जन्म लिन्छ भनेर। मेरा आँसु पुछिदिने छोरी खोसिन्छ, पाल्ने छोरो खोसिन्छ भनेर। उसँग सम्बन्ध विच्छेद गरिन दुःखले जन्म लिन्छ भनेर। मेरा आँसु पुछिदिने छोरी खोसिन्छ, पाल्ने छोरो खोसिन्छ भनेर। ठिकै छ, मुहारसम्म देखाइनन् अरू थुप्रै सम्पत्तिहरूको। ठिकै छ, मुहारसम्म देखाइनन् अरू थुप्रै सम्पत्तिहरूको। सानीमाले माया पनि देखाइनन् सायद बाँडिन्छ भनेर।
आहा।
सानीमाले ठिकै छ, मुहारसम्म देखाइनन् अरू थुप्रै सम्पत्तिहरूको। सानीमाले माया पनि देखाइनन् सायद बाँडिन्छ भनेर। मेरा बुढा बाजे बजै भन्दा पनि बुढो हो म जन्मिएको गाउँ। मेरा बुढा बाजे बजै भन्दा पनि बुढो हो म जन्मिएको गाउँ। उसको न कहानी सकिन्छ लेखेर, न पीडा सकिन्छ भनेर।
आहा।
न उसको न कहानी सकिन्छ लेखेर, न पीडा सकिन्छ भनेर। छानोमा आगोको बच्चा दौड्दै गयो, लडाइँ जितिन्छ भनेर। सायद खुसी बुहारी रहेछ, म जेठाजु रहेछु उसको। सायद खुसी बुहारी रहेछ, म जेठाजु रहेछु उसको। त्यसकारण मेरो नजिक आउँदैन छोइन्छ भनेर। सायद खुसी बुहारी रहेछ, म जेठाजु रहेछु उसको। त्यसकारण मेरो नजिक आउँदैन छोइन्छ भनेर। छानोमा आगोको बच्चा दौड्दै गयो, लडाइँ जितिन्छ भनेर। तिम्रो प्रेमले मेरो प्रेमलाई जिन्दगीभर डराइराखोस्।
आहा।
तिम्रो प्रेमले मेरो प्रेमलाई जिन्दगीभर डोराइराखोस्। तिमीलाई थाहै छ मेरो प्रेम दृष्टिविहीन छ भनेर। तिम्रो प्रेमले मेरो प्रेमलाई जिन्दगीभर डोराइराखोस्। तिमीलाई थाहै छ मेरो प्रेम दृष्टिविहीन छ भनेर। छानोमा बाबुको बच्चा दौड्दै गयो, लडाइँ जितिन्छ भनेर। सायद उसले भुलेछ आफूभन्दा पनि शक्तिशाली उठिन्छ भनेर। धन्यवाद। आमा आमा त्यसै त रुन्छन्, आमा त्यसै त रुन्छन्, झन् दिल प्रसन्न हुन्न। आमा त्यसै त रुन्छन्, झन् दिल प्रसन्न हुन्न। खाइस सोधे भन्नु भोकै छु भन्न हुन्न। खाइस सोधे भन्नु भोकै छु भन्न हुन्न। आमा त्यसै त रुन्छन्, मुस्कान हुन्छ हल्का पीडा र चोटभन्दा। मुस्कान मुस्कान हुन्छ हल्का पीडा र चोटभन्दा। यो जिन्दगी त्यसैले धेरै भन्न हुन्न। यो जिन्दगी, यो जिन्दगी त्यसैले धेरै भन्न हुन्न। भइसक्थ्यो आज के के तिम्रो र मेरो बिचमा, भइसक्थ्यो भइसक्थ्यो आज के के तिम्रो र मेरो बिचमा। बोले पनि अनेकौँ सल्लाह धन्न हुन्न, बोले बोले पनि अनेकौँ सल्लाह धन्न हुन्न। आमा त्यसै त रुन्छन्, सानो भएर के भो इज्जत कमाउने छस्। सानो भएर के भो, सानो भएर के भो इज्जत कमाउने छस्। छोरा बरु त निबन हतियार बन्न हुन्न। छोरा छोरा बरु त निबन हतियार बन्न हुन्न। आमा त्यसै त रुन्छन्, माया रहेछ एउटा संसारमा भएको, माया रहेछ एउटा संसारमा भएको, माया रहेछ एउटा संसारमा भएको।
हेलो। अँ, के भन्ने?
जो झुप्रोमा बसे कहिल्यै विपन्न हुन्न, जो झुप्रोमा बसे कहिल्यै विपन्न हुन्न।
अँ, म यहाँ प्रोग्राममा छु। ए हो,
आमा त्यसै त रुन्छन्, झन् दिल प्रसन्न हुन्न।
अनि भने होइन त हिजो।
खाइस सोधे भन्नु भोकै छु भन्न हुन्न, खाइस सोधे भन्नु भोकै छु भन्न हुन्न। धन्यवाद। गजल सुनेको बदलामा जसले ताली दिँदैन, गजल सुनेको बदलामा जसले ताली दिँदैन त्यसलाई शालिग भनिन्छ। त्यसलाई गजल सुनेको बदलामा जसले ताली दिँदैन त्यसलाई शालिग भनिन्छ, दर्शक भनिँदैन। गजल सुनेको जस्तै तालिम लिँदैन। मेरो दिलले दायाँ बायाँ गर्नेको आवेदन लिँदैन। मेरो दिलले दायाँ बायाँ गर्नेको आवेदन लिँदैन। झुकेर लिए पनि त्यो फर्किँदा सकुशल फर्किँदैन। झुकेर लिए पनि त्यो फर्किँदा सकुशल फर्किँदैन। मेरो दिलले दायाँ बायाँ गर्नेको आवेदन लिँदैन। च्यातिएपछि सिलाउँछु, त्यहीँ धुन्छु, त्यहीँ लाउँछु। च्यातिएपछि सिलाउँछु, च्यातिएपछि सिलाउँछु, त्यहीँ धुन्छु, त्यहीँ लाउँछु। आमाको चोली जस्तै मेरो जिन्दगी पनि फेरिँदैन। आमाको चोली जस्तै मेरो जिन्दगी पनि फेरिँदैन। च्यातिएपछि सिलाउँछु, त्यहीँ धुन्छु, त्यहीँ लाउँछु। आमाको चोली जस्तै मेरो जिन्दगी पनि फेरिँदैन। गजल सुनेको बदलामा जसले ताली लिँदैन। पानीमा चिनी घुलेपछि चिनी नदेखिए जस्तो, पानीमा चिनी घुलेपछि चिनी नदेखिए जस्तो, म भित्र तिमी प्रतिको माया घुलेको छ देखिँदैन। पानीमा चिनी घुलेपछि चिनी, पानीमा चिनी घुलेपछि चिनी नदेखिए जस्तो, म भित्र तिमी प्रतिको माया घुलेको छ देखिँदैन। तिमी आफ्नो खुट्टामा नउभिँदा केही भन्दिन छोरा। तिमी आफ्नो खुट्टामा नउभिँदा केही भन्दिन छोरा। तिमी आफ्नो खुट्टामा नउभिँदा केही भन्दिन छोरा। केवल यति भन्छु, लास खुट्टा भए पनि उभिँदैन। बस यति भन्छु, लास खुट्टा भए पनि उभिँदैन। बरु पढाइ छाड्नेहरू धेरै छन्, एउटा म पनि छु। मेरो दिलले दायाँ बायाँ गर्नेको आवेदन लिँदैन। झुकेर लिए पनि त्यो सकुशल फर्किँदैन। बरु पढाइ छाड्नेहरू धेरै छन्, म पनि छु। यहाँ पैसा नभएर पिउन छाड्ने कोही भेटिँदैन। यहाँ पैसा नभएर